अर्थ सरोकार प्रस्तुत गर्दछ शेयर बाणी।
नमस्कार, अर्थसरोकार.कमको साप्ताहिक कार्यक्रम शेयरबाणीमा स्वागत छ। म सुदर्शन श्रेष्ठ। दर्शकवृन्द, कार्यक्रम शेयरबाणीमा हामी नेपाली पुँजी बजारका प्राविधिक विश्लेषक अजय सिंह थापा जय शम्भुसँग खास संवाद गर्ने प्रयास गर्छौँ र साताभरि बजारमा घटेका विभिन्न घटनाक्रम र बजारमा देखिएका विभिन्न उतार चढावका विषयमा खास चर्चा परिचर्चा र बहस गर्छौँ। तपाईँहरूले पठाउनुभएका प्रश्नहरूको जवाफ त खोज्छौँ नै, समग्र बजारको भविष्यका विषयमा वा आगामी दिनका विषयमा खास संवाद गर्ने प्रयास गर्छौँ। आउनुहोस्, कार्यक्रममा स्वागत गरौँ हाम्रो अतिथि अजय सिंह थापा जय शम्भुलाई।
शेयर बाणी।
अजयजी, स्वागत छ यहाँलाई कार्यक्रममा।
जय शम्भु, धन्यवाद।
यो साताको कारोबारलाई हेर्दाखेरि चाहिँ बजार अब बढ्न थालेको हो कि भन्ने आकलन लगानीकर्ताले गर्न थालेका छन्। तपाईँले कसरी हेर्नुभयो?
हप्ताको चारै दिन मार्केट बढेको छ। सुरुको दुई दिनमा राम्रो अङ्क बढ्यो, भोल्युम पनि राम्रै आएको थियो। अन्तिम दिनमा बिहिबारको दिन नर्मल्ली मार्केट घट्थ्यो योभन्दा अगाडि, त्यो दिन पनि मार्केट घटेन, कारोबार अलिकति कम भएको छ। त्योभन्दा अघिल्लो हप्ता पनि केही दिन करेक्सन भएर नभए खासमा 3-4 हप्तादेखि हेर्ने भने धेरै जस्तो मार्केट पोजिटिभ ट्रेन्डमा नै छ। कारोबारको रकम पनि औसतभन्दा माथि नै उठेर गइरहेको छ। अब मार्केट 2800 अथवा 2780 भनेको रेजिस्टेन्सको पोइन्ट नजिकै पनि छ। अब अहिले मार्केट 2740-50को रेन्जमा छ भनेपछि 2800को रेन्ज भनेको बारम्बार कट्न नसकेको रेन्ज हो। 80देखि त्यो 20 अङ्कको रेन्ज हेर्ने। अब त्यो रेन्जमा गएर मार्केटले के रियाक्सन गर्छ भन्ने कुरो पनि महत्त्वपूर्ण हुन्छ। अलरेडी यो हप्ता बढिसकेको भएर हामीले आगामी हप्ता 4 दिन मार्केट खुल्नेवाला छ। 4 दिनमा अब धेरै जस्तो दिन बढ्ने सम्भावना चाहिँ हुन्छ, किनभने त्यो पोइन्टमा पुग्न पनि त अझै माथिल्लै पोइन्ट हुन्छ। अब त्यहाँनिर यदि त्यसलाई क्रस गरेर जान सक्यो, अब त्यो बिचमा केही पोजिटिभ कुराहरू आयो भने हामीले 3000को टार्गेट राख्न सक्छौँ। तर यही बिचमा चाहिँ अब मौद्रिक नीतिको समीक्षा आउने हप्तामै आउनुपर्ने छ होइन, 15 गतेभित्र त्यो नियमै त्यो 15 गतेभित्र ल्याइसक्नुपर्ने भएको हुनाले त्यो आउनेवाला छ।
तयारी राष्ट्र ब्याङ्कले त्यही अनुसार गरिरहेछ।
यदि त्यसलाई सकारात्मक रूपमा लियो भने मार्केटले त्यो पहिलाको 2800 जुन बारम्बार ब्रेक गर्न सकेको छैन त्यो हाई ब्रेक गरेर फेरि 3000सम्म जान सक्ने सम्भावना भयो। यदि यो दुईवटा घटनाक्रमको चाहिँ नेगेटिभ साइडको न्युज आयो भने फेरि पनि त्यो 2780देखि 2800बाट चाहिँ फेरि पनि केही दिन करेक्सन आउने सम्भावना छ। मौद्रिक नीतिमा ध्यान भए पनि गभर्नरले अब धेरै खुकुलो मान्छेले सोचेको जस्तो दुइटै कुरा डाइरेक्ट हाम्रो सम्बन्धको कुरा हो। एउटा भनेको रिस्क वेटेजको कुरा होइन, अर्को भनेको क्यापको कुरा हो। अब त्यो कम्प्लिट रूपमा लगानीकर्ताको माग त्यसमा सम्बोधन हुने चान्स म एकदमै कम देख्छु। अर्को गभर्नर आएपछि होला, यो गभर्नरबाट कम्प्लिट रूपमा समाधान हुने चान्स छैन अथवा मलाई हुन्छ जस्तो लाग्दैन होइन। अब त्यो कम्प्लिट रूपमा अब त्यो भएपछि त्यहाँबाट धेरै पोजिटिभ उम्मिद छैन, किनभने नेपालमा लगानीकर्ताको सेन्टिमेन्ट भनेको यहीसँग सम्बन्धित छ। र त्यसपछि मौद्रिक नीतिको समीक्षा आइसकेपछि गभर्नर चाहिँ बिदामा बस्ने सम्भावना हुन्छ, किनभने अन्तिम एक महिना बिदा बस्ने जस्तो चलन छ, नभए नि 15 दुई चार हप्ता बस्दा पनि त्यसपछि चाहिँ एउटा मार्केटले पोजिटिभ सेन्टिमेन्ट लिने चान्स हुन्छ।
भनेको लगानीकर्ताले मौद्रिक नीतिको समीक्षामा के आउँछ भन्ने भन्दा पनि यो चाहिँ गभर्नरको अन्तिम समीक्षा हो भन्ने तरिकाले हेरिरहेछन्।
हामीले टेक्निकल त्यो एउटा महत्त्वपूर्ण कुरा छ। अनि हामीले टेक्निकल मात्र हेर्ने हो भने चाहिँ मार्केट अलिकति माथि जान तयारी गरेको माथि जाने सम्भावनाहरू देख्छौँ। टेक्निकल मात्र हेर्ने, यो न्युज घटनाक्रमलाई छोडिदिने, हामी एज अ क्लिन चार्ट मात्र हेरेर डिसिसन गर्ने हो भने अहिले चाहिँ मार्केट बढ्ने सम्भावनाहरू छ। अनि अर्को कुरो भनेको नेपालमा जहिले पनि यस्तो न्युज घटनाक्रमहरू आउँदाखेरि चाहिँ हामीले अन्तिम 2-3 हप्ताको मार्केट जुन डाइरेक्सनमा गइरहेछ त्यसपछि त्यो न्युज अथवा घटनाक्रम भइसकेपछि मार्केट त्यसको अपोजिट डाइरेक्सनमा जाने गर्दछ। जस्तै मानौँ अहिले 2 हप्तादेखि मार्केट 2-3 हप्ता मार्केट राम्रै भइरहेछ, अब एक हप्ता राम्रै भएर त्यस्तो टाइपको केही आयो भने त्यसले चाहिँ मार्केटमा थोरै करेक्सन ल्याउने सम्भावना हुन्छ। यो चाहिँ हामीले विगतको हिस्ट्रीहरूको आधारमा पनि हेर्न सक्छौँ। बढेर जाने देखिन्छ।
भनेको अब बजारमा लगानी गर्न तयार भएर बसेकाहरूले चाहिँ जस्तो यो पछिल्लो 4 दिनको कारोबार हेर्दाखेरि समग्रमा चाहिँ अब बजार बढ्न थालेको हो कि भन्ने धेरैले अनुमान गरिरहँदाखेरि अब बजार बढ्यो भनेर लगानी गर्ने कि अझै पनि हेर्ने कि कुर्ने कि के गर्ने?
मार्केट कुनै पनि दिन घट्छ भने अहिले लगानी गर्ने अपर्च्युनिटी हो। अब गभर्नर जाने बेलासम्म अथवा गभर्नर बिदामा बस्ने बेलासम्म, नयाँ गभर्नर नियुक्ति हुने बेलासम्म मार्केटले एउटा हाई बनाउने चान्सेस छ। अहिले किन्ने मान्छेले एक हप्ता अथवा 5 दिनको नसोचेर एक महिना 15-20 दिनको सोच्ने हो भने अहिले पनि इन्भेस्ट गर्ने मान्छेले नाफा बुक गर्ने अवसरहरू आउँछ जस्तो लाग्छ मलाई। 3000को आसपास अथवा 3000को अलिक थोरै माथि पनि हुनसक्छ होइन। त्यो हिसाबले अहिले मार्केट 2750को 40को आसपास छ। यहाँबाट इन्भेस्ट गर्ने अथवा अहिले ट्रेड लिने मान्छेहरूले पनि अलि पोजिसनल टाइपको ट्रेड अथवा मिड टर्म 15-20 दिन 1-2 महिनाको वेट गर्ने सक्ने क्षमता हुने हो भने अहिले किन्ने मान्छेले प्रफिट बुक गर्न सक्ने, राम्रै प्रफिट बुक गर्न सक्ने अपर्च्युनिटीहरू आउँछ।
जस्तो इन्भेस्टरका लागि त जेनरली अहिले धेरै कम्पनीको प्राइस पनि हेर्ने हो भने जे होस् अफोर्डेबल नै छ।
होइन, जस्तो अब ट्रेडरका लागि चाहिँ खासमा यो बेलामा के गर्ने, कस्ता कम्पनी हेर्ने वा कस्तो स्टकहरूमा अलिकति बढी ध्यान दिने?
ट्रेडरहरूले जहिले पनि लो क्याप स्टकहरू नै हेर्ने गर्दछन्, किनभने हाई क्याप स्टकमा तपाईँलाई 4-5 दिन बढ्यो भने पनि धेरै राम्रो रिटर्न हुँदैन।
अहिले त लो भन्दा पनि अल्ट्रा लो भनिरहेछन्।
अल्ट्रा लो भन्ने त अब कुरा मात्र हो। त्यो जस्तै कस्तो हुन्छ भने हामीले चाहिँ नम्बर अफ सेयर हेर्ने होइन, मार्केट क्यापिटलाइजेसन हेर्ने हो है। अनि त्यो अल्ट्रा लो कम्पनी भनेको चाहिँ जुन कम्पनीको 20-40 लाख किता कारोबार हुन्छ त्यो कम्पनीको मूल्य 1000 छ है, अब 900 छ, 40 लाख इन्टु 900 गर्ने हो भने त्यो अल्ट्रा लो भन्दा मिड क्याप लो क्याप भन्दा माथि क्यापिटलाइजेसन पुग्छ। जुन कम्पनीको 50 लाख किता सेयर ट्रेड हुन्छ त्यो कम्पनीको सेयर मूल्य 300-400 500 छ। थोरै किता कारोबार हुने कम्पनीको मूल्य चाहिँ 1000 छ होइन, अनि धेरै किता कारोबार हुने कम्पनीको मूल्य चाहिँ 500 छ भने मार्केट क्यापिटलाइजेसन त उति नै भयो। अब तपाईँको लो क्याप कम्पनीहरू जुन 1000 1200 पुगिसक्यो अथवा त्योभन्दा माथि पनि छन् कति कम्पनीहरू, त्यसको आधी भन्दा कम किता कारोबार हुने कम्पनी पनि 500-600मा आइरहेको छ भने त मार्केट क्यापिटलाइजेसन त्यसरी पनि हेर्नु पऱ्यो। अनि अर्को कुरा चाहिँ त्यो कम्पनीको हामीले मार्केट क्यापिटलाइजेसन छोडेर त्यसको फेयर भ्यालुमा कतिबाट बढ्न सुरु गरेको थियो भने, किनभने भविष्यमा केही नराम्रो न्युज आयो, नयाँ राम्रो घटनाक्रम भयो, मार्केट फेरि बटम लाग्न गयो भने त्यो त्यतिसम्म आउन सक्छ नि त। जस्तै पहिला 300बाट बढेर 1800 गएको कम्पनी अथवा 1500 गएको कम्पनी हो भने फेरि पनि नराम्रो स्थितिमा त 300 आउन सक्छ होइन। तपाईँले यदि त्यसको नराम्रो एकदम सबभन्दा खराब कन्डिसन भयो भने त्यो कम्पनी घटेर कति आउन सक्छ त्यो पनि क्यालकुलेट गर्नु पऱ्यो। हामीले मान्छेले सोचेर चाहिँ के किनिरहेको छ भने 1200मा भएको कम्पनी 200 नाफा भयो त भइगयो नि भनेर किनेका छन्, तर घटेर आउनु भयो भने त्यो कम्पनी 300देखि बढेर 1200 भएको र फेरि घटेर आयो भने 300 पनि आउन सक्छ भन्ने त्यो हिसाब पनि गर्नुपर्छ होइन। मलाई 200 नाफा भए पुगिहाल्छ, त्यही भएर म त किनिदिन्छु भनेर डाउन साइडको रिस्क चाहिँ नहेरिकन एकदम अल्ट्रा लो क्याप भनेर त्यसमा लाग्नु पनि त्यति सेफ चाहिँ हुँदैन
फेरि ट्रेडरका लागि त्यस्तै राम्रा छन्।
होइन। त्यही त, जबसम्म आफूले नाफा खान सकिन्छ तबसम्म राम्रो, जब नेगेटिभ सर्किट लाग्छ बाहिर आउन सक्दैन, उसले प्रोफिटमा बेच्न सक्दैन, त्यसमा त रिस्क त घटेर आउँदा त हामीले देखेको हो नि त, सबै 300-400बाट बढेको कम्पनी नै हो त्यो अहिले अल्ट्रा लो क्याप भनेको जुन 1200-1500मा छ, फेरि पनि खराब कन्डिसन भयो भने त्यही आउन सक्छ। अब तपाईँको त्यसको छोडेर 500मा भएको कम्पनी नै लिनुभयो भने त्यो पनि 300बाटै बढेको होला, तर 500मा भएको 300मा आउनु र 1800मा भएको 300मा आउनुमा त धेरै फरक छ त। त्यो पनि रिस्क साइड हामीले नाफा गर्ने त पोटेन्सियल हेर्नुपर्छ नै पर्छ एज अ ट्रेडर, तर तलतिरको रिस्क कति छ, रिस्क साइड कति छ त्यो पनि हेरेर गऱ्यो भने एउटा सही कम्पनी छान्न सकिन्छ।
बजारका केही घटनाक्रमका विषयमा पनि कुरा गरौँ। केही दिन अगाडि नेप्सेले एउटा नयाँ नियम लागू गर्यो, जस्तो कि कारोबारको अन्तिम 15 मिनटमा जे जे हुन्छ वा जसरी कारोबार हुन्छ त्यो मूल्यमा चाहिँ त्यसलाई गुणा गरेर वा त्यसको औसत मूल्यलाई नै कारोबार मूल्य निर्धारण गर्ने भन्ने तरिकाले एउटा नयाँ नियम लागू गर्यो। यो विषयमा धेरैलाई कन्फ्युजन पनि छ। खासमा यो के हो, यसलाई स्पष्ट बुझाइदिनु, यस्तो त्यसपछि हामी थप चर्चा गर्छौँ।
अब खासमा नेपालमा के भइरहेको थियो भने योभन्दा अगाडि लास्टको 1 मिनट अथवा 10 सेकेन्डमा कम्पनीको मूल्य माथि जाने, सर्किट लाग्ने। अब त्यसमा लगानीकर्ताले बेच्न पाउँदैन, भोलिपल्ट फेरि 4-5% 6% सुरुमै घटिसकेको हुन्छ। त्यो चाहिँ कसलाई फाइदेमन्द भइरहेको थिएन। अनि खेलाडीहरूले आफ्नो कम्पनीको मूल्य बढाउनको लागि मात्र त्यो युज गरिरहेको स्थितिमा चाहिँ यो अन्तिम 15 मिनटको अथवा आधी घन्टाको अथवा 5 मिनटको एभरेज प्राइस लिने भन्ने चाहिँ नेपालको मात्र नियम होइन, अरू देशहरूले पनि यस्तो टाइपको मेथडहरू चाहिँ गरिरहेको छ। यसले गर्दा चाहिँ के हुन्छ भने कोही पनि मान्छेले अब कम्पनी सर्किट लगाउनु पर्यो भने अन्तिम 15 मिनटमा सर्किट लगाएर टिकाइराख्नु पर्यो। त्यो भयो भने 15 मिनट टाइम हुँदा त आम लगानीकर्ता जसलाई चाहिँ बढेको प्राइसमा बेच्नु छ बेच्न पाउने भए होइन, अब त्यसले धेरै किता किन्नु पर्यो होइन भने त तपाईँले कहिले होइन 10-20 किताले पनि सर्किट लगाइदिने, 10-20 किताले पनि 10% घटाइदिने पनि, अब बढाउने मात्र कुराहरू कतिपय घटाइदिएको पनि छन् नि त होइन, 10-15 किताले एकैचोटि 10% मूल्य घटाइदिने बढिरहेको कम्पनीको। अब त्यो चाहिँ रोकियो, किनभने 15 मिनटसम्म भएपछि त 15 मिनट त टन्नै बायर सेलर हुन्छन्, 15 मिनट त ठुलै कारोबार हुन्छन्, लास्टको 15 मिनटमा अरबभन्दा माथिको कारोबार हामीले एभरेजमा देख्छौँ। भनेपछि त्यो मूल्य चाहिँ एउटा फेयर प्राइस हुने सम्भावना भयो, बढाउनु छ भने अलिकति 15 मिनट अगाडिदेखि नै बढाउनु पऱ्यो, लगानीकर्ताले बेच्न पाए। अब यसको क्यालकुलेसन चाहिँ कसरी हुन्छ भने अन्तिम 15 मिनटमा नम्बर अफ किता सेयर कति कारोबार हुन्छ र कति कति रुपियाँमा कारोबार हुन्छ त्यो सबैको औसतै निकाल्ने हो। र जस्तै हामीले जस्तै डब्लुएसिसी गर्छौँ नि, मैले एकचोटि एक दिन एउटा सेयर चाहिँ 200मा किनेँ, अर्को दिन 220मा किनेँ, अर्को दिन चाहिँ 250मा किनेँ, मसँग धेरै किता जम्मा हुन्छ, धेरै प्राइसमा जम्मा हुन्छ। त्यसको हामीले जस्तै डब्लुएसिसी गर्दा हाम्रो यति किता सेयर यतिको दरमा भन्ने आउँछ, त्यही डब्लुएसिसी गरेको सेम मेथडै हो एभरेजिङ गर्ने मेथड भनेको। अनि त्यो एभरेज गरेर लगभग त्यो अन्तिम 15 मिनटको कारोबारको औसत मूल्य जुन आउँछ हामीले डब्लुएसिसीको जुन फर्मुला छ त्यही फर्मुलामा त्यो क्यालकुलेट हुने हो। अनि त्यो चाहिँ अन्तिम 15 मिनट मात्र भयो। हामीले डब्लुएससी गर्दा चाहिँ विभिन्न दिन किनेको सेयर गर्छौँ भने त्यसको चाहिँ एक दिनको 15 मिनटको सबै कारोबार भएको जतिको त्यसपछि जुन मूल्य आउँछ त्यो मूल्य नै भोलिपल्टको लागि त्यो मूल्यको आधारमा नै भोलिपल्ट 2% तल अथवा माथिबाट कारोबार खुल्छ। भनेपछि यो चाहिँ अहिले कोही कोहीलाई ठिक नलागे पनि लङ टर्मको लागि पछिको लागि हेर्ने हो भने चाहिँ मूल्य निर्धारण गर्ने पहिलाको भन्दा सही मेथड हो। यदि जुन हिसाबले मार्केट म्यानुपुलेसन भइरहेको थियो, अब यसले कन्ट्रोलै चाहिँ हुँदैन, किनभने कोही मान्छेसँग धेरै पैसा छ भने म 15 मिनट पनि बढाइदिन सक्छु भनेर सक्छ होइन। हामीले कतिपय स्टक त लगातार 3-4 दिन सर्किट लगाएको देखिरहेको छौँ नि त। भनेपछि सुरुदेखि नै 11 बजीदेखि लगाइरहेको देखिरहेको छौँ भने 15 मिनट हुँदैन हुँदैन, अब चाहिँ म्यानुपुलेसन हुँदैन भन्न चाहिँ सकिँदैन। म्यानुपुलेसन कन्ट्रोल 100% चाहिँ हुँदैन, तर थोरै किताले चाहिँ गर्न सकेन।
तर केही कम चाहिँ हुन्छ।
जस्तै पहिला चाहिँ 1000 किता, 2000 किता, 10-20 किताले पनि नेगेटिभ पोजिटिभ सर्किट लगाइदिने, धेरै मूल्य घटबड गराइदिने, त्यो चाहिँ अब रोकिने सम्भावना हुन्छ, त्यो चाहिँ अब रोकिन्छ
जस्तो एक थरीको चर्चा चाहिँ यही विषयमा, त्यसो हुँदाखेरि चाहिँ अब 2:45सम्म चाहिँ सर्किट लगाइदिने, त्यसपछि लगानीकर्ताले अत्ताएर बेच्ने, भोलिपल्ट फेरि त्यसरी सर्किट लगाउने, दिनभरि त्यसै गरी चलखेल गर्ने, फेरि अन्तिम समयमा चाहिँ सर्किट लगाउने, त्यसरी पनि त चलखेल हुन सक्छ भनेर कतिपयले विश्लेषण गर्नुभएको छ।
होइन। नियमको अन्तर्गत हुने चलखेल त जहिले पनि भइरहेछ। अहिले पनि जस्तै अन्तिम मिनटमा सर्किट लगाएको छ जसले, त्यसले गैर कानुनी काम गरे होइन नि त, कहिलेकाहीँ नेगेटिभ सर्किट पनि लाग्छ होइन। किनभने नियमले नै अन्तिम मिनटमा पनि सर्किट लगाउन पाउने नियम छ, त्यो नियम अन्तर्गत गरेको त त्यसलाई चलखेल भन्न मिलेन नि। अब अर्को नियम बनाइदिएको छ, यो नियम अन्तर्गत जस्तै मानौँ कम्पनी 10% घटाएर बेच्न पाइन्छ होइन, अथवा बढाएर किन्न पाइन्छ नि। अब त्यो नियम बनाएपछि त्यो नियम अन्तर्गत हुने कारोबारलाई चाहिँ हामीले चलखेल भन्न मिल्दैन। अब कोही कोहीलाई त्यस्तो लाग्न सक्यो होइन। पहिला चाहिँ मान्छेले चलखेलै हुनुको कारण चाहिँ किन पनि भनिरहेको थियो भने मूल्य 10% माथि जान्छ तर कसैले किन्न बेच्न पाउँदैन, एक दुईजनाले मात्र कारोबार गरेर गइरहेको थियो। अब 15 मिनटमा कारोबार हुने भएपछि त अरूले पनि त कारोबार गर्न र बेच्न र किन्न बेच्न पाए नि त।
भनेको योभन्दा अघिल्लोचोटि चाहिँ अन्तिम मिनटमा सर्किट लाग्यो, कारोबार गर्न पाइएन। अब चाहिँ 2:45सम्म सर्किट लाग्यो भने 15 मिनट कारोबार गर्न पाइयो, त्यही हो।
अब चाहिँ यदि 15 मिनट कारोबार गर्न पाए, नेगेटिभ लाए पनि पोजिटिभ लाए पनि सुरुमा लाए पनि, अब आफूले पनि कारोबार गर्न धेरैजना सहभागी हुन पाएको छ र नेप्सेले बनाइदिएको अथवा धितोपत्र बोर्डले बनाइदिएको नियम अन्तर्गत भएको छ भने यसलाई चाहिँ चलखेल भन्न पाएन। त्यो बेला चाहिँ किनभने धेरै मान्छेले कारोबारै गर्न नपाइकन हुने हुँदा चाहिँ एक दुईजना कारोबार हुने हुँदा त्यो चाहिँ अलिकति अन्यायपूर्ण भयो कि जस्तो भएको थियो। अब यति 15 मिनट टाइम भनेको युज इनफ छ, यहाँ जसले किन्नु बेच्छ उसले गर्न सक्छ होइन। भनेपछि यो चाहिँ हामीले पहिलाको भन्दा अलिकति व्यवहारिक र पहिलाको भन्दा
भनेको नियम ठिक छ, सचेत चाहिँ लगानीकर्ता हुनु नै पर्छ होइन?
होइन। सेयर बजारमा आउने भनिसकेपछि जहिले पनि रिस्क छ। मैले अहिले पनि कति लगानीकर्ता भेटेको छु जो उहाँहरूले चाहिँ 5-6 वर्ष अगाडि सेयरमा पैसा हाल्नु भएको थियो, अहिले पनि आफूले किनेको रेट आएको छैन, आफूले किनेको पैसा आएको छैन होइन भन्नुहुन्छ।
हामीलाई पनि धेरैले भन्नुहुन्छ।
भनेपछि किन भन्दा मलाई 5-6 वर्ष अगाडि चाहिँ केही ज्ञानै थिएन। अहिले पनि भोलि पनि बजारमा नयाँ लगानीकर्ता प्रवेश गर्दैछन् भोलि होइन। अनि त्यो बेला पनि प्रवेश गर्ने मान्छेलाई चाहिँ केही न केही नलेज हुन्छ। यदि नलेज छैन, ऊ सचेत हुन सक्दैन, उसले चाहिँ सेयर बजारमा यस्तो यस्तो कुरा हुन्छ, यसरी नाफा गर्न सकिन्छ, यो किन्ने टाइम बेच्ने टाइम, यो राम्रो कम्पनी नराम्रो कम्पनी, यस्तो कम्पनी डिलिस्टिङ पनि हुनसक्छ, यस्तो कम्पनीले बोनस डिभिडेन्ड दिन्छ, यो थाहा नहुने मान्छेको लागि त जहिले पनि रिस्क छँदैछ। पहिला सेयर बजारमा आउनु भनेको केही नलेज लिएर यो यो कुरा हुँदो रहेछ, म यसलाई चाहिँ यतिको रिस्क मैले लिन सक्छु, यतिबाट चाहिँ मैले कमाउन सक्छु। यदि कोही मान्छेको त्यस्तो टाइपको फन्डहरू छ जुन चाहिँ मैले होइन मसँग 1-2 लाख 5 लाख पैसा छ, यो चाहिँ मैले लस गर्नै हुँदैन, अथवा यो चाहिँ मेरो एकदम चाहिने फन्ड हो, चाँडै चाहिने फन्ड हो, त्यस्तो तरिकाले पैसा लिएर सेयर बजारमा आउने होइन। मान्छे ग्रिडी भएर कमाउने मात्र सोचिरहेको हुन्छ क्या, जसले पनि हुन त कमाउनै लगानी गर्ने हो, तर सेयर बजारमा आउनुभन्दा अगाडि नै आफूले केही पूर्व तयारी गर्नु पर्यो होइन। के दुई चारवटा भिडियो हेऱ्यो, दुई चारवटा किताब पढ्यो भने पनि रिस्क लिन सक्ने पैसा मात्र सुरुमा लगानी गर्नु पर्यो। एज अ अलिकति नलेजै लिएर आएको भए पनि उसलाई अनुभव कम हुन्छ, सुरु सुरुमा हालेको पैसा चाहिँ जोखिममा पर्ने सम्भावना धेरै हुन्छ। तपाईँले धेरै जस्तो मान्छेले चाहिँ अब अनुभव भइसक्यो, जो मान्छे 8-10 वर्ष भइसक्यो उसले चाहिँ केही न केही सेयर बजारमा कमाएरै टिकिरहेको छ होइन, एकचोटि घाटा भयो भने अर्कोचोटि नाफा गर्छ। तर जो मान्छे चाहिँ 2-3 वर्ष 3-4 वर्ष चाहिँ फस्यान, उनीहरूले कमाउने अपर्च्युनिटी पाएको छैनन्। हो, त्यो भएर सुरुमा पैसा हाल्दा तपाईँले थोरै पैसा जति रिस्क लिन सक्नुहुन्छ त्यति मात्र हाल्नुभयो भने चाहिँ तपाईँलाई मार्केटमा अरू जे भए पनि, मसँग मानौँ म मेरो चाहिँ टोटल सेभिङ 10 लाख छ, मैले 1 लाख हालेँ भने अब त्यतिले मलाई फरक पर्दैन भने नेगेटिभ सर्किट लाए पनि पोजिटिभ सर्किट लाए पनि घाटा भए पनि नाफा भए पनि मेरो फाइनेन्सियल स्थिति फरक पर्दैन भन्यो भने मैले लगानी गरेको केही न केही अर्थ हुन्छ होइन। तर आफूलो फाइनेन्सियल स्थितिमै इम्प्याक्ट गर्ने गरी चाहिँ कहिले पनि मान्छेले नयाँ लगानीकर्ताले खास गरी लगानी गर्नु हुँदैन।
अहिले बजारमा यो हाइड्रो व्यवसाय र सार्वजनिक लेखा समिति बीच दोहोरी चलिरहेछ। सार्वजनिक लेखा समितिले चाहिँ 90 नेटवर्थभन्दा कम भएका कम्पनीलाई आईपीओ निष्कासनका लागि अनुमति नदिनु भनेर धितोपत्र बोर्डलाई पत्र लेखिसकेपछि अहिले धेरै आइपिओहरू रोकिएका छन्। तर ऊर्जा व्यवसायीहरू भने चाहिँ होइन, हामीलाई आईपीओ निकाल्न दिनुपर्छ भनेर रोइलो गरिरहेछन्। यसलाई चाहिँ कसरी हेर्नु भएको छ तपाईँले?
अब पहिलो कुरो चाहिँ यसमा हाइड्रो व्यवसायलाई, हाइड्रो चाहिँ के हुन्छ भने तपाईँले मानौँ 50 करोड पैसा जुटाएर त्यसको हाइड्रो निर्माण गर्नुभयो भने तपाईँको सुरुमा त 3-4 वर्ष बनाउन लाग्छ, तपाईँको पैसा सबै खर्च हुन्छ, ज्यालाको रूपमा खर्च भएको पैसाको नेटवर्कमा देखिँदैन। जुन मेसिन किन्नुहुन्छ त्यो त नेटवर्क देखियो, अब ज्याला तपाईँको विभिन्न कुरामा खर्च हुन्छ, त्यसले गर्दा चाहिँ 3-4 वर्ष बनाउन लाग्छ र त्यसपछि 4 वर्षपछि उत्पादन सुरु हुन्छ अनि कमाउने हो। भनेपछि उनीहरूले कमाएर अब त्यो पैसा रिकभर गरेर आईपीओ ल्याउने बेलासम्म धेरै ढिलो भइसक्छ, जबकि उनीहरूलाई बनाउने बेला धेरै पैसाको चाहिने हो नि त। अब उत्पादन गरेर यदि पैसा आउनु लागिसकेपछि त उनीहरूलाई लगानी चाहिएको हुँदैन। त्यो हिसाबले हाइड्रोको लागि पनि यो धेरै नियम धेरै अब ठिक चाहिँ छैन, किनभने पैसा लगानी गरिसक्यो, अब उत्पादन भएर मैले कमाएर जब मेरो नेटवर्क चाहिँ रिकभर भइसक्यो, लगानी रिकभर भइसक्यो, त्यसपछि आईपीओ जारी गर्नुको त केही अर्थ छैन। यदि आईपीओ चाहिने हो भने त मैले बनाउँदै गर्दा मलाई पैसा चाहिएको छ, त्यो बेला जारी गर्न पाएँ भने अर्थ हुन्छ। अब फेरि चाहिँ कस्तो छ भने अनि त्यो हिसाबले चाहिँ हाइड्रो व्यवसायीहरूमाथि ठिक भइरहेको छैन भन्न सकिन्छ। अर्को चाहिँ यहाँ व्यतिथि चाहिँ कस्तो हुने भयो भने मैले चाहिँ 18 करोड पर मेगावाट अथवा 15 करोडमा निर्माण गर्न सक्ने हाइड्रो पावर प्रोजेक्टहरू मैले 22 करोड 25 करोड पर मेगावाटलाई सुरुमा मैले प्रोजेक्सन गर्दा चाहिँ म 20मा बनाउँछु 18मा बनाउँछु भन्ने, अनि बनाइसक्दा चाहिँ 22-25 करोड पर मेगावाट खर्च गरिदिने र त्यसले गर्दा चाहिँ बत्ती बेच्दा पनि नाफामा जान नसक्ने हाइड्रोहरू हामीले अहिले पनि लिस्टिङ भएको टन्नै देख्छौँ। तपाईँले धेरैवटा कम्पनी छ नेप्सेमा लिस्टिङ भएको छ, त्यसले लगातार 2-3 वर्ष 4 वर्षदेखि बत्ती बेचिरहेको छ, तर कुनै वर्ष पनि फर्स्ट क्वार्टरमा नाफा देखाउला, सेकेन्ड क्वार्टरमा देखाउला, तर फोर्थ क्वार्टरमा एनुअल रिपोर्टमा 4 वर्षदेखि कुनै पनि वर्ष प्रोफिटमा छैन। अब त्यस्तो हाइड्रोहरूले पनि आईपीओ ल्याइसक्यो भने त्यसमा लगानीकर्ताको पैसा जोखिममा मात्र पर्ने हो, किनभने उसले प्रोजेक्ट पनि बनाइसक्यो, उसको उत्पादन हुने पूर्ण क्षमतामा चलिरहेछ, सबै बत्ती बेचिरहेछ, तै पनि नाफा छैन, 1 रुपियाँ पनि बोनस डिभिडेन्ड पाइँदैन कम्पनी, अनि सेयर मूल्य चाहिँ 700-800 900 पुर्याएको छन्। जुन कम्पनीले एकचोटि पनि बोनस डिभिडेन्ड दिएको छैन, जुन चाहिँ पूर्ण क्षमतामा बत्ती बेच्दा पनि नाफा गर्न सक्दैन, त्यसको मूल्य के आधारमा पुगिरहेछ होइन? अनि त्यसमा पनि अब प्रमोटरले करनिङ गरेर माथि लाने अनि बेचेर जाने। अब तपाईँको हेर्नु 2-4 वर्ष अगाडि लकिङ खुलिसकेको हाइड्रोको मूल्यहरू हेर्नु त अहिले पनि तपाईँको 200-300 को आसपास छ नि त। अनि जब चाहिँ अनि त्यो 700-800मा चाहिँ आम लगानी गर्दा जसलाई कम नलेज छ उसले नै त्यो मूल्यमा किन्छ, अनि सेकेन्डरीको मान्छे चाहिँ किनेर फस्दिनु पनि प्रमोटरले चाहिँ माथि लगेर सेयर बेच्ने, यो मेथड पनि ठिक छैन। यसलाई दुइटैलाई एउटा समायोजन हुने गर्ने, आम लगानीकर्ता पनि नफस्ने गरी र हाइड्रो व्यवसायीले पनि आफ्नो प्रोजेक्ट उत्पादन हुनुभन्दा अगाडि बनाउने बेलामा नै क्यापिटल उठाउने गरी चाहिँ एउटा सम्झौता हुन जरुरी छ। अब यसको लागि चाहिँ सम्बन्धित निकायहरू बसेरै गर्नु पर्यो। यो जुन हाइड्रो पावरले निर्माण क्रममा जुन अनावश्यक खर्चहरू गर्छन् त्यसलाई कम गर्नुपर्ने छ।
तर सार्वजनिक लेखा समितिको जुन तरिकाले निर्णय एउटा निष्कर्ष निकाल्यो, जस्तो डुबेका कम्पनीहरू पनि आईपीओ निकाल्न तत्पर छन् भन्ने कुरा त बोलेको मात्र होइन, त्यो त कटु सत्य हो नि त।
मैले मार्केटमा सत्य हो, मैले आफैले सुनेको छु, तपाईँ 10 लाख लगानी गर्नु मेरो हाइड्रोमा, तपाईँलाई म 20 लाखको सेयर दिन्छु भनेर मलाई नै अफर आएको छ।
अनि डुबेका कम्पनीको आईपीओ निकालेर लगानीकर्ता अन्तिममा त फस्ने हुन्, मर्ने हुन्।
होइन, मैले भनिगएँ नि, तपाईँ 10 लाख लगानी गर्नु मेरो हाइड्रोमा, तपाईँलाई म 20 लाख बराबरको सेयर दिन्छु भनेर मलाई नै अफर आएको छ। अब 10 लाख लगानी गरेको मान्छेलाई 20 लाखको सेयर के गरिदिन्छन्? त्यहाँ त केही न केही बिजनेस फ्रड छ, केही न केही घोटाला हुनेवाला छ। यस्तो तपाईँलाई मलाई मात्र होइन, अरू धेरैजना लगानीकर्ताहरूलाई जसले अलिकति मार्केटमा लगानी गरेको छ त्यो अफरहरू आइरहेछ। भनेपछि हामी आम मान्छेहरूले चाहिँ सेयर 100मा किन्दा होइन, अब थोरै किता पाउने, त्यही पनि अब कोहीले त प्रिमियममा नि मूल्य तिरिरहेको सुनिरहेको छु मैले होइन, प्रमोटर सेयरमा। अब कोही कोहीले चाहिँ लगानी गरेको भन्दा डबलको सेयर लिइरहेछन् भनेपछि यहाँ सबैलाई चाहिँ नियम कानुनको अभाव होला, किन त्यस्तो गर्न पाइरहेछन्? अथवा यो चाहिँ फेरि हाइड्रोमा मात्र, तपाईँले अरू कम्पनीमा तपाईँ 10 लाख लगानी गर्नु, म तपाईँलाई 20 लाखको सेयर दिन्छु भनेर अरू व्यवसायहरू मलाई कहिले पनि आएको छैन। मैले केही न केही प्रमोटर सेयरहरूमा संस्थागत सुशासन राम्रो भएको राम्रो म्यानेजमेन्टले गरेको कम्पनीमा लगानी गर्छु, त्यस्तो मलाई होइन अरूलाई पनि आएको छ, धेरै ठाउँमा आइरहेको हुन्छ।
हाइड्रोबाट चाहिँ आएको छ त्यस्तो अफर। लगानीकर्ताका नजरले हेर्दाखेरि चाहिँ यो जुन सार्वजनिक लेखा समितिले एउटा निर्णय गर्यो वा निर्देशन दियो 90 नेटवर्थभन्दा कम भएका कम्पनीको चाहिँ आईपीओ ननिकाल्नु वा निकाल्न नदिनु भन्ने, त्यो निर्णय चाहिँ ठिक हो कि होइन?
समग्रमा भन्नुपर्दा निर्णय ठिकै हो होइन भने चाहिँ कोहीले पनि एउटा कम्पनी दर्ता गर्ने, मेरो कम्पनी नाफामा पनि जानु नपर्ने, मेरो कम्पनीले बोनस डिभिडेन्ड पनि दिनु नपर्ने, मैले कम्पनी दर्ता गरेँ भयो, अनि त्यसपछि कम्पनी घाटामा गए पनि मैले आईपीओ निकाल्न पाउने, अनि मेरो सेयर चाहिँ घाटामा गएको कम्पनीको सेयर चाहिँ बजारमा 700-800 900 पुर्याएर मेरो 8-9 गुणा पैसा बढाएर मैले कमाएर निस्किन पाउने, तर कम्पनीले चाहिँ कहिले पनि नाफा खान गर्नु नपर्ने, अनि त्यो 700-800 900मा किन्ने मान्छे त फस्नै हो।
कम्पनी त सधैँ झोलामै।
अनि त्यो भयो भने त त्यो यो मेथड चाहिँ ठिक होइन। कम्पनीको यदि कुनै पनि मान्छेले कम्पनी खोल्छ र त्यसको चाहिँ आईपीओ निकाल्ने उद्देश्य छ भने कम्पनी नाफामा लान सक्ने चाहिँ व्यवस्थापक सञ्चालकमा हैसियत हुनु पर्यो होइन। कुनै पनि टाइममा नाफामा नजाने कम्पनीको पनि आईपीओ निकाल्ने अनि त्यसपछि आफ्नो सेयर चाहिँ 3 वर्षपछि लकिङ खुल्छ बेचेर जाने, त्यो नियतको साथ चाहिँ आईपीओ जारी गर्न दिनु हुँदैन। त्यो नियतको साथ मात्र आईपीओ जारी गर्न चाहने कम्पनीलाई चाहिँ रोक्नु ठिक हो।
भनेको यो निर्णय वा यो निर्देशन ठिक छ लगानीकर्ताका दृष्टिकोणले।
त्यो लगानीकर्ताको दृष्टिकोणले भने कुनै पनि कम्पनी नाफामै जान सक्दैन, जो चाहिँ सेयरको मूल्य बढाएर मात्र बेच्न आएको छ भने त्यस्तो कम्पनीलाई चाहिँ रोक्नै पर्छ।
अर्को प्रसङ्गतर्फ लागौँ। जस्तो नेटवर्थको कुरा आउँदाखेरि अहिले 50 भन्दा कम नेटवर्थ भएका कम्पनीहरूको पनि सेयर प्राइस हेर्ने हो भने एकदम माथि माथि छ। फेरि त्यही तिनै तिनै त्यस्तै त्यस्तै फन्टोस कम्पनीहरूमा लगानीकर्ता झुम्मिने क्रम पनि बढ्दो छ। यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
पहिलो कुरो चाहिँ मान्छेले के सोच्न थाले भने, मैले धेरैजनासँग छलफल गर्दा मैले नाफा खान्छु, म चाहिँ जान्ने छु, म बाटो छु, मैले त कमाइहाल्छु भन्ने चाहिँ लगानीकर्तामा भ्रम छ। कोही न कोही त फस्छ होइन। अनि उसले चाहिँ एउटा कमजोर कम्पनी महँगो प्राइसमा किन किनिरहेको छ भने यो अझै बढ्छ भनेर। एउटा कुनै पनि चिजको बुझ्नु पऱ्यो कि बढ्नको लिमिट हुन्छ होइन। जस्तै मान्छेले अहिले हामीले हेऱ्यो भने अन्तिमको एक महिनामा राम्रो कम्पनीभन्दा नराम्रो कम नेटवर्थ भएको अथवा नाफा नभएको कम्पनीको ग्रोथहरू ज्यादा छ। अहिले पनि तपाईँले हाइड्रो पावर सेक्टरमा खास गरी मूल्य हेर्नुभयो भने तपाईँको जुन कम्पनी प्रोफिटमा छ, जुनको डिभिडेन्ड हिस्ट्री राम्रो छ, त्यो कम्पनीको सेयर अहिले पनि 300-400, 450, 500मा आइरहेको छ।
अझ लगानीकर्ताले बुझ्ने गरी भन्दाखेरि अब यो कम्पनी चाहिँ सिद्धिने बाटोमा छ है भन्ने कम्पनी नै बढिरहेछन्।
अब तपाईँको डेभलपमेन्ट ब्याङ्कहरूमा पनि त्यस्तै टाइपको छ होइन। अब राम्रै प्रत्येक वर्ष डिभिडेन्ड दिइरहेको कम्पनीको मूल्य 400 पनि नहुने, अनि अहिले कुनै पनि वर्ष डिभिडेन्ड नदिएको जसको नेटवर्थ 50 पनि छैन अनि त्यसको मूल्य चाहिँ 1200-1300 पुग्ने। एउटा कुरो तपाईँहरूले के बुझ्नु पऱ्यो भने आम लगानीकर्ता जसले कुरा सुन्दै हुनुहुन्छ, तपाईँको त्यो घट्यो भने जस्तै कुनै टाइममा त घट्छ, त्यसमा खेलाडीले बढाएको छन्, अझै बढाउन सक्छन्, त्यसमा म एग्री गर्छु। कुनै पनि कम्पनीको मूल्य 1300 छ भने त्यसको मूल्य 1800 पुग्न सक्दैन अथवा 2000 पुग्न सक्दैन भन्ने चाहिँ होइन, पुग्न सक्छ, 2000, 2500, 3000 पुग्न सक्छ। तर कुनै पोइन्टबाट घट्दाखेरि त्यसको कुनै न कुनै टाइम त फेयर भ्यालुमा आउँछ होइन, कुनै न कुनै टाइम त आएको, किनभने त्यही कम्पनीको मूल्य तपाईँले 2 वर्ष अगाडि हेर्नु 300 न थियो, 350 न थियो, फेरि पनि त्यो प्राइसमा त्यो आउन सक्छ। किनभने खेलाडी त सधैँ लिएर बस्नेवाला छैन नि, ऊ निस्किने बेला भयो भने तपाईँ निस्किन पाउनुहुन्न, आम रिटेलर निस्किन पाउँदैनन्, किनभने उसको नै त्यति धेरै किताब बेच्नुपर्ने हुन्छ। र त्यसमा फस्यो भने जस्तै अहिले मान्छेहरूले मैले भनेको सुन्छु क्या, अघिल्लो बुलमा ब्याङ्क धेरै बढ्छ, ब्याङ्कमा बुल आएको छैन भनेर 400-500मा ब्याङ्क किनियो होइन, अहिले पनि 200-250, 300 भन्दा माथि गएको छैन, म त फसेकै, किनभने 3-4 वर्ष भइसक्यो त्यो प्राइस आएको छैन। यस्तै बबल बनाएको कम्पनीमा कुनै कुनै यस्तो कम्पनीहरूमा लगानीकर्ता यसरी फस्छन् कि जुनमा चाहिँ 7-8 वर्ष 10 वर्षमा पनि प्राइस नआउन सक्छ। किनभने आउने समयमा नयाँ सप्लाई, नयाँ कम्पनीहरू अब म्यानुफ्याक्चर सेक्टरमै होस् होइन, अथवा हाइड्रो पावर सेक्टरमा होस् अथवा होटल टुरिज्म सेक्टरमा होस्, नयाँ कम्पनी धेरै आउनेवाला छन्। 80-90वटा त पाइपलाइनै भइसके। अहिले तपाईँले प्रत्येक कम्पनीको एजिएममा आइपिओको प्रस्ताव भन्ने न्युज त प्रत्येक दिन 4-5वटा कम्पनीको एजिएम भइरहेछ, प्रत्येक दिन 4-5वटा कम्पनी आइपिओमा आउने भन्ने न्युज त आइरहेछ कुनै कुनै अनलाइनमा। अब यसो काउन्ट गर्ने हो भने मार्केटबाट यो अहिले प्रमोटर सेयरहरूमा पैसा उठाउने चलन एकदम चलिरहेछ, त्यसमा पैसा उठाइरहने कम्पनी पनि 200-300वटा होलान् अहिले
यो आईपीओ भन्ने चाहिँ अहिले ट्रेन्ड जस्तै बनाइदियो होइन बजारमा,
होइन। त्यति धेरै आइरहेको छैन, आउने कि नआउने छैन, तर सबै निकाल्न चाहने, सबैको आउने तयारी।
तयारी।
अब अनि मानौँ यो सबै कम्पनीको आईपीओ आयो भने मार्केटमा भोल्युम कारोबार त्यो अनुसार बढ्दैन। जो मान्छेले चाहिँ 150-150मा प्रमोटर सेयर किनिरहेको छन्, 100-100मा आईपीओ बेचेर जानुपर्ने स्थिति पनि आउँछ। किनभने एकचोटि त हामीले हेर्थ्यौँ हाइड्रोको आईपीओ एकदमै धेरै आइरहेको थियो, त्यो बेला अप्लाई गर्ने मान्छे नभएर आईपीओ बिक्री नहुने स्थिति आएको थियो। आईपीओ खुलेपछि 50-60, 100मा आएको स्थिति आएको थियो। धेरै आयो भने त्यस्तो स्थिति आउँछ नि। अहिले त धितोपत्र बोर्डमा बिचमा चाहिँ के भयो भने आईपीओ नै रोकियो। अहिले नयाँ धितोपत्र अहिले प्रक्रिया सुरु भए पनि अहिले तेज गतिमा आएको छैन, 4-5वटा कम्पनीको बल्ल बल्ल एप्रुभ भएको छ। तर यो जुन जतिवटा कम्पनी ल्याउन चाहन्छन् त्यतिवटा कम्पनीको आउने भने तेज आउँछ र त्यो भयो भने जसले 100भन्दा माथि प्रमोटर सेयर किनेको छ उनीहरूले 100भन्दा तल बेच्नुको केही अर्थ हुँदैन। त्यो भएर जो मान्छेहरूले त्यसमा त्यसको लय लयमा लागेर अब यो त यस्तो अहिले त होटलको मूल्य 700-800 त जुन पनि छ त, मेरो पनि 700-800मा बेच्छु भनेर गर्नुहुन्छ। अहिले होटेल चाहिँ लिस्टिङ भएको 8-9वटा छ र 700-800 मूल्य छ। भोलि 20वटा होटेल 50वटा होटेल लिस्टिङ हुँदै गर्दा त्यो 700-800 मूल्य हुँदैन होइन। तपाईँको नाफा हुनेको त राम्रै हुन्छ, किनभने नाफा हुनेले त केही न केही बोनस डिभिडेन्ड देला, नाफा हुनेको त राम्रै हुन्छ। तर तपाईँले हेर्नु नि म्याक्सिमम् स्टकहरू प्रोफिटमा नहुने स्टकहरू पनि तपाईँले प्रिमियममा पैसा उठाइरहेछ क्या, अब आईपीओ आउँछ यसको भनेर। तपाईँले कहिले पनि नाफा नभएको कम्पनीमा इन्भेस्ट नगर्दा हुन्छ। अहिले त नेटवर्क नभएको कम्पनीले भविष्यमा नयाँ नियमहरू पनि आउन सक्छ, जसले गर्दा चाहिँ आइपिओमा त्यति सजिलै जुन जुन कम्पनीले निकाल्न चाहन्छन् त्यो सबै कम्पनीको आउँछ भन्ने हुँदैन। र लगानी गर्नुभन्दा अगाडि तपाईँले चाहिँ कुनै कम्पनीमा लगानी गर्दै हुनुहुन्छ भने त्यसको मुख्य प्राथमिकता त्यो कम्पनी आईपीओ आउँछ भनेर भन्दा पनि त्यो कम्पनीले भविष्यमा बिजनेस गरेर नाफा दिन्छ र मलाई बोनस डिभिडेन्ड दिन्छ भन्ने कम्पनीमा गर्नुभयो भने आईपीओ नआए पनि तपाईँले गरेको लगानीमा तपाईँले प्रतिफल त पाउनुहुन्छ। तर यदि कम्पनी कमजोर छ भने आईपीओ आए पनि तपाईँले 50-100मा बेच्नु भयो भने तपाईँले महँगोमा किनेको सेयरको भ्यालु हुँदैन। त्यसमा चाहिँ विचार गर्नु पर्यो। र सेकेन्डरीमा अहिले जुन यो बबल बनिरहेछ नि नेटवर्थ नहुने कम्पनीको, यो चाहिँ अब अहिले लास्ट बबल होला कमजोर कम्पनीको, किनभने नयाँ स्टक एक्सचेन्ज ढिलो चाँडो आउनेवाला छ, यसलाई 3 महिना 6 महिना ढकल्न सकेला, बन्दै गर्न सकिन्छ जस्तो मलाई लाग्दैन। इन्ट्राडेहरू आउँछ, एफएनओमा ट्रेडिङ हुन्छ होइन। नयाँ स्टकहरू त अब सबैलाई रोक्ने भन्ने त कुरो होइन, कति त योग्य कम्पनी पनि छन्, नयाँ स्टक त लिस्टिङ हुन्छ नै हुन्छ, अहिले पनि हप्तामा महिनामा एउटा दुईवटा त आइरहेको छ। अब यसले गर्दा पनि नम्बर अफ स्टक बढ्नेवाला छ होइन। अनि त्यसपछि एफएनओ आउनेवाला छ, सर्ट टर्म ट्रेडरको कर्नरिङ गर्ने मान्छेको पैसा एफएनओमा जान्छ, इन्ट्राडेमा जान्छ। अनि त्यो पैसाले गर्दा यो कर्नरिङ भन्ने मेथड त अहिले बन्द नहोला, तपाईँको 6 महिना 1 वर्ष 2 वर्षपछि बन्द हुनेवाला छ। अनि यदि मान्छेले चाहिँ सेयर कर्नरिङ गर्न पैसा लगाएन भने त्यो कमजोर कम्पनीमा पैसा कसले लगाउँछ जसको नाफा छैन? त्यो सेयरको मूल्यहरू त तपाईँले भन्नुहुन्छ नि फेस भ्यालुको आसपास आउनेवाला छ, अहिले नआउला। यो व्यवस्था रहन्जेलसम्म अहिले पनि low cap, ultra low cap cornering गर्ने बेला कम्पनी चल्ला, तर जहिले चल्दैन, किनभने नम्बर अफ स्टक सप्लाई बढ्दै जान्छ। मैले भने नि एफएनओहरू आउँछ, नेप्सेले पनि जारी गर्ने लक्ष्य त राखेको छ, अब काम गरिरहेको छैन, तर नेप्सेले पनि इन्ट्राडे ल्याउने भनेर त 4-5 वर्ष अगाडिदेखि नै योजनाहरूमा राखिरहेको छ। नभए नयाँ स्टक एक्सचेन्ज आउँछ, त्यसले ल्याउँछ र त्यो हुने बित्तिकै तपाईँको पैसा डाइभर्ट हुन्छ होइन। एफएनओमा पैसा जाँदाखेरि तपाईँको कमजोर कम्पनीको सेयरको मूल्य अहिले जब माथि पुगे जस्तो जहिले पनि माथि पुग्दैन। र तपाईँले यदि त्यस्तो व्यवस्था भइसकेपछि तपाईँले बेच्न चाहनुभयो भने तपाईँलाई 100-200 तपाईँलाई जुन क्यापिटल हुन्छ तपाईँको त्यसको आधीभन्दा पनि धेरै घट्ने चान्स हुन्छ। जस्तै अब तपाईँले अहिले केही कमाइरहनु भयो होला, जहिले पनि यो टाइप कम्पनीमा कमाउँदैन। तपाईँहरूले स्टक मार्केटबाट घाटा गर्न चाहनुहुन्न, जसरी पनि नाफा नै गर्न चाहनुहुन्छ भने सधैँभरि टिक्ने, जहिले पनि टिक्ने मेथड भनेको तपाईँले नाफामा भएको कम्पनी नै किन्नुपर्छ, प्रत्येक साल बोनस डिभिडेन्ड दिएको कम्पनी नै किन्नुपर्छ। एउटा साधारण इक्जाम्पलको लागि तपाईँ एउटा कुनै कम्पनीमा 1000 रुपियाँमा फस्नुभयो, त्यसपछि त्यो कम्पनीको मूल्य 3-4 वर्षमा 1000 नजाने भयो भने तपाईँले बोनस दिने कम्पनी अथवा डिभिडेन्ड दिने कम्पनी छ भने त तपाईँले प्रत्येक साल केही न केही रिटर्न त आइरहेछ। 1000 नगए पनि तपाईँको मूल्य 1000 घटेर 500 आओस् होइन, प्रत्येक साल 15-20% डिभिडेन्ड रिटर्न दिने हो भने त केही न केहीमा त्यो 500 त तपाईँको डिभिडेन्डबाट पनि कभर हुन्छ। तर जुनले बोनस डिभिडेन्ड दिनेवाला छैन त्यसको तपाईँलाई कहिले पनि कभर हुनेवाला छैन। र जहिले पनि मान्छेलाई चाहिँ फेरि पनि अर्को बुलमा त बबल भइहाल्छ, यसरी हुन्छ भने जहिले पनि त्यो टाइपको मेथड, त्यो टाइपको फर्मुला चल्दैन। कतिपय कम्पनी डिलिस्टिङ भएर जान्छन्, कतिपय कम्पनीहरू सञ्चालन गर्न नसक्ने स्थिति हुनसक्छ। अहिले अब राइट सेयरमा पनि केही कडाइ गर्नुपर्ने, जस्तै तपाईँले हेर्नुभयो भने कुनै कम्पनीहरू जसको चाहिँ केही व्यवस्था कम्पनी टिक्न सक्ने स्थितिमा छैन त्यस्तोको पनि राइट सेयर आएको छ। जस्तै आईपीओ जस्तै राइट सेयरमा पनि कम्तीमा पनि प्रोफिटमा भएको अथवा आयोजना सञ्चालन भएको कम्पनीहरूले मात्र राइट सेयर दिन पाउने व्यवस्था भयो भने अनि त्यसपछि चाहिँ केही कमजोर सेयरबाट मान्छे निस्किन्छन्। जबसम्म चाहिँ यसरी नै कमजोर सेयरमा पैसा लगानी गर्ने कर्नरिङ हुने व्यवस्था भइरहन्छ तबसम्म के आधारमा राष्ट्र ब्याङ्कले यो क्याप खोलिदिनु के? क्याप खोलेर मान्छेलाई 15 अहिले करोडको क्याप छ होइन, 15-20 करोड कति छ, यसलाई अनि के यही कर्नरिङ गर्न नै धेरै पैसा ल्याउनु दिने हो र? यही कर्नरिङ गर्न लो क्यापमा पैसा हाल्न नै ऋण लिएर लगानी गर्न दिने हो र? होइन नि। जबसम्म मान्छेले राम्रो कम्पनीमा लगानी गर्दैनन् तबसम्म राष्ट्र ब्याङ्कले चाहिँ मौद्रिक नीतिमा अथवा खुकुलो नीति लिनुको नि केही अर्थ छैन। खुकुलो नीति लिएर पनि भोलि मान्छेले यही लो क्याप कम्पनी अहिले जुनलाई 1500 पुर्याएको छन्, धेरै पैसा ल्याएर यसलाई 2000 पुर्याउने भयो, 3000 पुर्याउने भयो भने त त्यो पैसा स्टक मार्केटमा आउनुको अर्थ छैन। स्टक मार्केट चल्ने भनेको त कम्पनीको डिभिडेन्ड क्यापेसिटी अनुसार, कम्पनीको अर्निङ अनुसार त्यसको मूल्य हुनु पर्यो, न कि नम्बर अफ किता सेयरको अनुसार। यदि यस्तै टाइपको मार्केटमा व्यवस्था भइरहने अथवा लो क्यापै चलिरहने हो भने राष्ट्र ब्याङ्कले खुकुलो नीति ल्याउनुपर्छ भन्नुको केही अर्थ पनि रहँदैन।
अब अन्तिममा छौँ हामी, अन्तिममा जाँदा जाँदै थोरै बैङ्कका कुरा गरौँ। पछिल्लो केही दिनका कारोबार हेर्ने हो भने बैङ्क बढ्न खोजेको हो कि जस्तो देखिया छ। त्यसैमाथि अहिले बैङ्कको अवस्था हेर्ने हो, कर्जा लगानीको अवस्था हेर्ने हो भने पनि केही उत्साहजनक देखिएको छ। यसले पनि अब बैङ्किङ सेक्टर चाहिँ अब जुर्मुरायो कि भन्ने धेरैजनाको अनुमान वा धेरैजनाको विश्लेषण पनि छ। यसले समग्र बैङ्किङ सेक्टरमा पर्ने असर र बैङ्किङ अब बढ्छ भन्ने जुन एउटा धेरैजनाको विश्लेषण छ त्यसमा कतिको सत्यता पुष्टि गर्छ वा यसको तात्पर्यता के हुन सक्छ?
हामीले ब्याङ्किङको डाटाहरू हेर्छौँ भने अहिले ऋण लगानी बढ्न लागेको छ। जस्तै पहिला चाहिँ 78 भन्दा तलसम्म आएको थियो जस्तो लाग्छ मलाई सिडी रेसियो, अहिले 80को आसपास लगभग 80 पुग्न लागेको छ। अनि अन्तिमको महिनामा पनि राम्रै पैसा ब्याङ्कहरूले ऋण लगानी गरेको छन्। अहिले अब ब्याजदर पनि घटिरहेछ, ब्याङ्कले 7-8% लोन अफरहरू गर्न लागिसके र यो स्थितिमा चाहिँ मान्छेले जस्तै लोन लिएर सेयरै किन्दा पनि अब राम्रो स्टक किन्ने भने त अहिले पनि राम्रै भ्यालुमा छ नि त, 3-4 रुपियाँ डिभिडेन्ड यिल्ड पाउने स्टकहरू मार्केटमा पाइन्छ भने सबै सेयर ओभर प्राइस पनि छैन। र त्यो हिसाबले पनि अनि जहिले पनि अर्थतन्त्रमा मन्दी हुने अथवा जहिले पनि अर्थतन्त्र चलायमान नहुने भन्ने यो साइक्लिकल कुरा हो होइन। जस्तो तपाईँको नेपालभन्दा कमजोर अर्थतन्त्र भएको देशहरूले पनि मार्केटहरूमा हाईहरू ब्रेक गरेको छ। अब राम्रो अर्थतन्त्र भएको देशको मार्केट अलरेडी जहिले पनि राम्रै छ। नेपालको पनि मार्केट जस्तै हामीले पहिला पनि हेर्थ्यौँ भने यो साइक्लिकल मार्केट हो। जस्तै हामीले विभिन्न पहिलाको बुलहरूमा पनि नेपालको अर्थतन्त्र एकदम राम्रो भयो, जिडिपी धेरै बढ्यो होइन, अनि त्यसको आधारमा मात्र बुल आएको छैन। र अहिले पनि समग्रमा लगानी योग्य रकम राम्रै छ। अहिले निर्माण क्षेत्र पनि अलिकति चलायमान हुन लागेको छ। अब अहिले घर जग्गामा पनि अलिकति लोन प्रभाव बढेको भन्ने डाटाहरू देखिएको छ। अब कारोबार पनि विगतमा त ठप्पै कारोबार हुने स्थिति पनि आएको बेलामा अहिले मालपोत कार्यालयहरूमा पनि राम्रै भिडभाड देखिन्छ। घर जग्गा पनि चलायमान हुँदैछ, घर जग्गा पनि जहिले चलायमान नभन्ने कुरो हुँदैन। स्टक मार्केट पनि त हामीले 1800 2200मा धेरै देखेको मार्केट अहिले जसो गर्दा पनि 2400 2500 भन्दा घट्न जान मानेको छैन। यहाँ पनि भोल्युमहरू राम्रै आइरहेछ। हामीले 1 अरबभन्दा कम भोल्युम पनि देख्यौँ, अहिले 8-10 अरबको भोल्युम एभरेजमा त्योभन्दा माथि आइरहेछ। त्यो हिसाबले चाहिँ ब्याङ्किङ सेक्टरमा पनि त अब विगतमा 2-3 वर्ष एनपिएलहरू बढ्यो, नाफा थिएन भने अब नयाँ लगानी गर्दा त ब्याङ्कहरूले अलिकति सावधानी अपनाएर लगानी गर्न सक्लान्। र यो घर जग्गा अथवा निर्माण व्यवसाय सञ्चालन हुँदा चाहिँ ब्याङ्कहरूको पहिलाको खराब ऋण उठ्ने स्थिति पनि हुनसक्छ। र यो सबै साइक्लिकल कुराहरू हेर्दा र सेयरको मूल्य जुन हिसाबमा ब्याङ्कको तल देखिन्छ होइन, इन्सुरेन्सहरूको पनि केही हदसम्म राम्रै डिभिडेन्ड दिइरहेछ, नाफा गरिरहेछ, तर सेयरको मूल्य अहिले पनि लो छ। यो हिसाबले चाहिँ हामीले नचलेको सेक्टर जुनको फाइनेन्सियल राम्रो छ त्यो पनि चल्ने सम्भावना छ। र हामीले लगानी गर्दा चाहिँ सबै सेक्टरमा ब्यालेन्स हुने गरी होइन, सबै म एउटा सेक्टरमा बायस छु भनेर सबै यो गर्ने भन्ने पनि होइन, तर तपाईँले जुनसुकै सेक्टर पनि चल्न सक्छ र जुन चल्दा पनि मेरो पोर्टफोलियोमा केही न केही रिटर्न आउनु पऱ्यो भन्ने हिसाबले तपाईँले ब्याङ्किङ सेक्टर, इन्सुरेन्स सेक्टर अथवा हाइड्रो पावर सेक्टर होइन अथवा अरू कुनै सेक्टरहरू छ त्यो म्यानेज गरेर तपाईँले 5-7 वटा स्टकमा मिलाएर लगानी गर्नुभयो भने राम्रो हुन्छ। अहिले चाहिँ धेरैजना मान्छेहरूको चाहिँ कस्तो प्याटर्न देखिएछ भने स्टक सिलेक्ट गर्ने, आफ्नो सबै पैसा एउटा स्टकमा हाल्ने, अब त्यसले रिटर्न दिएन भने मान्छे लामो समय फस्न सक्छ अथवा त्यो स्टक चाहिँ नराम्रो पर्यो अथवा त्यो जस्तै केआरबिएल जस्तो डिलिस्टिङ हुने टाइपको पर्यो होइन, अथवा टपमा पर्यो भने त मान्छेमा अहिले चाहिँ सबै एउटामा हाल्नुपर्छ, फोकस्ड हुनुपर्छ, त्यो टाइपको चाहिँ धेरैजना मान्छे त्यो फन्डामा लागेका छन्। अब यो आफ्नो पैसाको धेरै रिटर्न ल्याउन एउटामा, त्यो चाहिँ लङ टर्मको लागि एउटा व्यवस्थित अथवा राम्रो मेथड होइन। तपाईँको केही न केही पोर्टफोलियो धेरै हुनु पर्दैन, तर 5-7 वा 8 वटा स्टकमा लगानी गर्ने, केही न केही डाइभर्सिफाई हुनुपर्छ र सेक्टर पनि सबै एउटैमा। अब यो सेक्टरमा चाहिँ कोही लागेको छ भन्दा तपाईँ पनि त्यही सेक्टरमा लाग्नुपर्छ भने चाहिँ केही आफ्नो पोर्टफोलियो केही पर्सेन्ट अफ the share त्यो सेक्टरमा लगाउन सक्नुभयो, तर ब्यालेन्स चाहिँ हुनुपर्छ।
हवस् त, यहाँको विशेष समय र संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, जय शम्भु।
हवस् त, आजको लागि कार्यक्रम शेयरबाणी यति नै। कार्यक्रमसँग सम्बन्धित केही सल्लाह, सुझाव वा प्रतिक्रिया छन् भने हामीलाई पठाउन सक्नुहुनेछ। तपाईँसँग पनि केही प्रश्न छन् भने अर्थ सरोकारको मोबाइल एप्लिकेसन डाउनलोड गरी आस्क एन एक्सपर्ट अप्सनमा गएर आफ्नो प्रश्न जिज्ञासा राख्न सक्नुहुनेछ भने हाम्रो युट्युबको कमेन्ट बक्समा पनि आफ्नो प्रतिक्रिया राख्न नभुल्नुहोला। हामी अर्को श्रृङ्खलामा फेरि भेट्नेछौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमबाट म सुदर्शन श्रेष्ठ बिदा हुन्छु। नमस्ते।